नमस्ते, नेपाली कला मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सदा चाहिँ आज पनि यसै समयमा म उपस्थित भइसकेको छु। आज हाम्रो सानो बाल कलाकार प्रतिभाको धनी, जो आजसम्म स्टेजमा डान्स गरेर सबैजनाको मन जित्न सफल सानी बहिनी आकृति खनाललाई लिएर उपस्थित भइसकेको छु। म अनुराई स्वागत गर्छु म हाम्रो सानी बहिनीलाई। स्वागत छ नानी तिमीलाई यस प्रोग्राममा।
Thank you.
अनि तिम्रो नाम के हो?
मेरो नाम आकृति खनाल।
आकृति खनाल। तिम्रो घर कहाँ हो?
मेरो घर सुर्खेत।
सुर्खेत। यहाँ कहाँ बस्छौ?
म यहाँ किर्तिपुर।
किर्तिपुर बस्छौ। तिमी कति क्लासमा पढ्छौ?
2।
टूमा पढ्छौ। अनि यहाँ कोसँग बस्छौ, को को छौ?
बाबा, मम्मी, दिदी, आन्टी।
आन्टी बस्छौ। अनि तिमीलाई होइन यो डान्स सिकाउन कसले सिकाउनु भयो? अहिलेसम्म तिमी कहिलेदेखि डान्स गर्थ्यौ?
म अस्ति नदेखि।
ए, कति वर्ष भयो तिमी अहिले?
8।
8 वर्ष भयो। अनि 8 वर्षमै तिमीलाई यति धेरै डान्स गर्छौ, यति धेरै राम्रो डान्स गर्छौ, अनि घरबाट मम्मीले बाबाले कतिको सपोर्ट गर्नुहुन्छ तिमीलाई?
धेरै।
धेरै गर्नुहुन्छ। अनि तिमीलाई पढ्नु बाहेक अरू के के गर्न मन लाग्छ?
मलाई डान्स गर्न मनपर्छ, खेल्न मनपर्छ।
अनि तिमी अहिले कति क्लासमा पढ्छौ?
म 2।
टूमा पढ्छौ होइन? अनि टूमा पढ्दाखेरि तिमी स्कुलमा पनि भाग लिन्छौ?
लिन्छु।
अहिलेसम्म कति ठाउँ डान्स गरेको छौ?
म अहिलेसम्म 2 ठाउँमा।
2 ठाउँमा डान्स गरेको छौ। अनि तिमीलाई कस्तो गीतमा डान्स गर्न मन लाग्छ?
मलाई लो हाई त्यस्तो।
सबैमा गर्छौ? अनि तिमीलाई कसैले अहिले यहाँ हामीले डान्स गर भनेर भन्यो भने तिमी गर्न सक्छौ?
सक्छु।
अनि तिमीलाई बाबाले माया गर्नुहुन्छ कि मम्मीले बेसी माया गर्नुहुन्छ?
दुवैले।
दुवैले माया गर्नुहुन्छ। अनि घरबाट घरमा तिमी दिदी छ भन्यौ होइन? दिदीले डान्स गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ।
गर्नुहुन्छ। अनि तिमी घरमा बस्दा कुन टाइममा पढ्छौ, कुन टाइममा डान्स सिक्छौ?
म धेरै पढ्छु तर थोरै डान्स सिक्छु।
थोरै डान्स सिक्छौ। अनि यहाँ सिक्न आएको कति भयो तिमी?
धेरै भइसक्यो।
धेरै भइसक्यो। तिमीलाई टिचरले डान्स सिकाउनुहुन्छ, तिमीलाई टिचरले डान्स सिकाउँदाखेरि कतिको गाली गर्नुहुन्छ, कतिको पिट्नुहुन्छ?
पिट्नु पनि हुन्न, गाली पनि गर्नु।
गाली पनि गर्नुहुन्न? अनि तिमीलाई गाली नगरिकन डान्स सिकेको? डान्स सिकेको भनेपछि तिमीलाई भन्छ नि स्कुलमा प्रोग्राम हुँदाखेरि तिमी भाग लिन्छौ होइन? भाग लिँदाखेरि तिमीलाई सरहरूले कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ। अनि तिमी अब अहिले सानोमा तिमी 8 वर्षमा यति राम्रो डान्स गर्छौ, तिमी पछि ठुलो भएर के गर्ने?
म डान्स गर्ने।
डान्स गर्ने। तिमी डान्स गरेर कुन चाहिँ अहिले कुन चाहिँ तिमीलाई हिरोइनहरूको नाम थाहा छ? अहिलेको मोडलहरूको, चर्चित कलाकारहरूको नाम थाहा छ?
मलाई चाहिँ एउटा मात्रै थाहा छ, प्रियङ्का कार्की अनि श्वेता खड्का।
को थाहा छ? श्वेता खड्का थाहा छ। तिमीलाई प्रियङ्का कार्की हुने कि श्वेता खड्का हुने त?
प्रियङ्का कार्की।
किन प्रियङ्का कार्की हुने?
राम्रो हुनुहुन्छ उहाँ चाहिँ।
के मनपर्छ प्रियङ्का कार्कीको?
डान्स।
डान्स मनपर्छ। तिमीलाई त्यस्तै हुन मन लाग्छ? अनि तिमीलाई भविष्यमा गएर हिरोनी बन्ने कि मोडल बन्ने कि डान्सर बन्ने कि अनि कि ठुलो भएर डक्टर नर्स के बन्ने?
म डान्सर बन्ने।
डान्सर बन्ने। अनि घरबाट सपोर्ट गर्नुहुन्छ?
गर्नुहुन्छ।
मम्मीले के भन्नुहुन्छ?
म तिमी त राम्रो डान्स गर्छौ भन्नुभयो।
राम्रो डान्स गर्नु भन्नुहुन्छ। अनि बाबाले?
बाबाले पनि राम्रो डान्स गर है भन्नुहुन्छ।
राम्रो गर्नुहुन्छ। भनेपछि तिमीलाई घरबाट मम्मी बाबाले धेरै माया गर्नुहुन्छ, तिमीलाई डान्स गर्न सिकाउँछ होइन? अनि तिमी भविष्यमा प्रियङ्का कार्की बन्छौ। तिमीलाई एक्टिङ गर्न आउँछ?
आउँछ।
कतिको आउँछ?
थोरै।
कहाँ सिकेको छौ कि छैनौ तिमीले?
म सिकेको छैन, आफै गर्ने।
आफै गर्छौ? घरमा आफै प्र्याक्टिस गर्छौ? कस्तो कस्तो एक्टिङ गर्छौ? कस्तो कस्तो एक्टिङ गर्छौ?
थाहा भएन मलाई त।
तिमीलाई कस्तो खालको कसको नक्कल, कुन चाहिँ हिरोइनीको एक्टिङ गर्न आउँछ? फिल्म हेर्छौ?
हेर्छु म।
फिल्म हेर्छौ? फिल्म हेर्दा तिमीलाई कस्तो फिल्म मनपर्छ भन त?
मलाई नेपाली।
नेपाली फिल्म मनपर्छ। तिमीले बढी कुन हिरोइनीको फिल्म हेर्छौ?
म प्रियङ्का कार्कीको।
प्रियङ्का कार्की तिमी त यति धेरै फ्यान, त्यति धेरै भनेपछि तिमी प्रियङ्का कार्कीलाई भेट्यौ भने के गर्छौ? प्रियङ्का कार्कीलाई कुनै समयमा सुटिङमा भेट्यौ भने के गर्छौ? गएर प्रियङ्का कार्कीलाई नमस्ते गर्दैनौ?
गर्छु।
अनि तिमी भविष्यमा प्रियङ्का कार्की बन्ने होइन? ज्योति मगर चिन्छौ? अनि ज्योति मगर हुने कि नहुने?
नहुने।
किन?
छाडा हुनुहुन्छ उहाँ।
छाडा हुनुहुन्छ ज्योति मगर? त्यस्तो लाग्छ? मन पर्दैन ज्योति मगर?
मनपर्छ अलिअलि।
अलिअलि मनपर्छ। भनेपछि तिमी ज्योति मगर नहुने प्रियङ्का कार्की हुने है। तिमीलाई नि डान्स सिक्नु आउँदाखेरि तिमी कुन टाइममा डान्स सिक्छौ?
म 4 बजे।
4 बजेदेखि 6 बजेसम्म।
6 बजीसम्म सिक्छौ। तिमीलाई कस्तो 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 गानामा, हिन्दी, नेपाली, इङ्ग्लिस कस्तो गानामा डान्स गर्छौ?
नेपाली।
तिम्रो डान्स मैले अस्ति पर हेरेको थिएँ होइन, तिमीलाई कस्तो लानु भएको थियो त्यहाँ?
मलाई सुमन सर।
सुमन सरले लानुभएको थियो। अनि तिमीले यहाँ डान्स सिकेर अझै पनि यहाँ डान्स सिकेर तिमी राम्रो एउटा डान्सर बन्ने भनेपछि तिमी भविष्यमा प्रियङ्का कार्की बनेर सबैको मन जित्ने होइन? अनि तिमी अब यहाँ हामीसँग कुरा गरिरहेको छौ, तिमीले बोलेको सबैजनाले हेर्नुहुन्छ होइन? अनि तिमी जस्तै मसिनो भाइ बहिनीहरू पनि छ, अनि तिमीले जस्तै डान्स सिक्ने सबैजना हुनुहुन्छ, उनीहरू पनि तिमी जस्तै बोल्छु भन्ने हुन्छ। अनि उनीहरूलाई चाहिँ तिमी के भन्छौ?
Thank you.
Thank you भन्छौ। अनि उनीहरूलाई पनि मैले जस्तै डान्स सिक्नुहोस् अनि म जस्तै सबैको दर्शकमाझ आउनुहोस् भन्छौ कि के भन्छौ?
भन्छु त्यस्तो।
तिमी सुमन सरलाई कति माया गर्छौ?
धेरै।
धेरै माया गर्छौ। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ होइन? भनेपछि तिमीलाई धेरै माया गर्छ, तिमी यहाँसम्म आएको छौ अनि अहिलेसम्म तिमीले स्टेज प्रोग्रामहरू गरेको छौ। अनि अझै दिनहरूमा तिमी पढाइको बेलामा, पढाइ नभएको बेलामा के गरेर बस्छौ?
पढाइ भएको बेलामा पढेर बस्छु, पढाइ नभएको बेलामा चाहिँ डान्स गरेर बस्छु।
डान्स गर्छौ। अनि तिमीलाई कतिको घुम्न मनपर्छ?
मलाई त धेरै।
धेरै घुम्न मनपर्छ। कहाँ कहाँ घुम्छौ?
म पानु पार्क जू।
कोसँग जान्छौ घुम्न?
बाबा मम्मी।
बाबा मम्मीसँग जान्छौ। अनि बाबा मम्मीसँग घुम्न जान्छौ। अनि शनिबार बिदाको दिन के गर्छौ?
म पढ्छु, नुहाउँछु अनि डान्स गर्छु।
अनि डान्स गर्छौ। अनि तिमीलाई डान्स गर्न त्यति धेरै मनपर्छ है? अनि तिम्रो बाबा कोसँग आएको छौ यहाँ?
म बाबासँग।
बाबासँग आएको छौ। अनि बाबालाई के भनेर, कि बाबासँग म के गर्न जाँदैछु भनेर आयो?
म इन्टरभ्यू दिन।
इन्टरभ्यू दिन जाँदै। तिमीलाई इन्टरभ्यू भन्ने पनि थाहा छ? इन्टरभ्यूमा के गर्नुपर्छ भन्ने पनि थाहा छ? भनेपछि त तिमी त बाठी रहेछौ त होइन? तिमीलाई गीत गाउन पनि आउँछ कि क्या हो?
आउँदैन मलाई।
आउँदैन? एउटा पनि आउँदैन त तिमी गीत गाउँछौ जस्तो छौ। मलाई ढाँटेको होइन?
आउँदैन। होइन।
होइन? अनि तिमी फिल्म खेल्छौ पछि? खेल्दैनौ? किन
मलाई फिल्म खेल्नै आउँदैन।
खेल्न आउँदैन? अनि डान्स त गर्छु, प्रियङ्का कार्की बन्छु भन्छौ नि, हो? तिमीलाई नि अब हामीले यहाँ तिम्रो इन्टरभ्यू सबैजनाले हेर्नुहुन्छ, तिमीलाई हामीले तिमी नाचेको पनि हामीले हाल्छौँ होइन? तिम्रो डान्स सबैले हेर्नुहुन्छ। तिमी कस्तो गानामा डान्स गरेर हामीलाई देखाउँछौ?
कोही भन्छ उहाँलाई नै सूर्यमुखी,
गानामा सिकाउनु हुने सर को हुनुहुन्छ?
सुमन श्रेष्ठ।
सुमन श्रेष्ठ। ठिकै छ। धेरै धन्यवाद, स्वागत छ हाम्रो सुमन श्रेष्ठजी हजुरलाई यस नेपाली कला मिडियामा।
हजुर, धन्यवाद धेरै धेरै।
हजुरले कति भए क्लास भनौँ यो हामीले गानामा कम्पोज गराउनुहुन्छ होइन उहाँलाई, तपाईँको थ्रुबाट उहाँ आउनुभयो, अनि हजुर के गर्दै हुनुहुन्छ?
हजुर। म त अब अहिले यही फिल्डमै हो होइन, म्युजिकमा डान्समा दुवैतिर गरिरहेको छु। जस्तो अब अहिले हाम्रो सानो नानीहरूदेखि लिएर अब जस्तो हामीले एउटा कम्पिटिसनहरू गराउने होइन, त्यसपछि अब बेला बेलामा ल्याएर अब कम्पोज गराउने, विभिन्न प्रोग्रामहरूमा लाने, त्यो कार्यक्रमहरू हामीले रेगुलर गरेर हुन्छौँ।
हजुर, धन्यवाद सुमन। हजुरले हाम्रो सानो नानीलाई हाम्रो समक्ष लिएर आफ्नो थोरै समय हामीलाई दिनुभयो होइन, त्यसमा हामी आभारी छौँ।
हजुर।
अब दसैँ नजिकिँदैछ, त्यसको अवसरमा हजुर थोरै केही भनिदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
सर्वप्रथम चाहिँ अब जति पनि दर्शकवृन्दहरूले हाम्रो अनलाइन च्यानल हेरिरहनु भएको छ, समस्त दर्शकवृन्दहरूलाई मेरो सबभन्दा नमस्कार। म सुमन कुमार श्रेष्ठ, म किर्तिपुर, हाल अहिले किर्तिपुर बसाइ छ मेरो। तेजस्वी कला केन्द्र नामक इन्स्टिच्युट डान्स म्युजिकदेखि मिडियाको सबै कामहरू गरेर बसिरहेको छु। विगत 15 वर्षदेखि म यो काममा लागिरहेको छु र अहिले हाल चाहिँ म यस कल्चरबाट चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत नेपालको विभिन्न जिल्लाहरूमा त्यस्तै विदेशहरूमा पनि गएर कार्यक्रमहरू गराइरहेको छु र त्यस्तै हाम्रो नानी सानो जो प्रतिभावान व्यक्तिहरू नानीहरूलाई पनि गराइरहेको छु। र दसैँ आउँदैछ, हामी सबैलाई थाहा छ, हाम्रो सम्पूर्ण तेजस्वी कला केन्द्र परिवारको तर्फबाट, हाम्रो नानीको तर्फबाट समस्त जो दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, सबैजनालाई दसैँ तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। राम्रो वातावरणमा, सुखी वातावरणमा परिवारसँग मिलेर राम्रोसँग दसैँ मनाउनु होला, त्यही भन्न चाहन्छु। र अरू कुराहरू भनेको अब जस्तो हामीलाई यतिसम्म यहाँसम्म ल्याइदिनु भयो, हामीलाई जुन हिसाबले तपाईँहरूले आएर जुन एउटा माया गर्नुभयो, स्नेह गर्नुभयो, सधैँभरि यस्तै माया गर्नुहोला। र सबै अनलाइनदेखि लिएर हाम्रो सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सुमनजी। अनि हाम्रो सानो नानीलाई हामीलाई समयको बावजुद पनि थोरै समय दिनुभयो तपाईँहरूले होइन, त्यस लागि हामी सम्पूर्ण मिडिया, सम्पूर्ण हामी युनिट एकदमै खुसी छौँ। आफ्नो छोटो समय हामीलाई दिनुभएकोमा। अनि डान्स तेजेश्वरी क्लास कला केन्द्रलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अहिले दर्शक महानुभावहरू, आज हामीले हाम्रो तेजेश्वरी कला केन्द्रको सानो नानी र उहाँ चाहिँ उहाँको टिचर, उहाँको गुरु सुमन श्रेष्ठ र हाम्रो सानो नानी आकृति खनालको सानो इन्टरभ्यू राख्यौँ। यसरी नै फेरि पनि हामी तपाईँहरू समक्ष नयाँ प्रतिभाको खोजी र नयाँ बाल कलाकारको छोटो परिचय दिँदै हामी पनि फेरि आगामी दिनमा पनि आउने कोसिस बाचाको साथ आजको लागि यस कार्यक्रमबाट म अनुबिदा हुन चाहन्छु। हस्त, नमस्ते।